स्वतन्त्र भारतलाई यस महान भारतवर्षमा जन्म लिएर यस भारतलाई स्वतन्त्र पार्नदेखि स्वतन्त्र भारतलाई रक्षा गर्दा समेत आफ्नो प्राणको आहुति दिई ती वीरताको उपाधि प्राप्त गर्ने आज वीर गोर्खे जाति आफ्नै जमिनमा भूमिहीन बन्न गइरहेका छन् भने हाम्रो पिता पुर्खाले रगत पसिना बगाएर सिन्चेको यस जमिनबाट सरकारले हामीलाई खेद्न खोजिरहेका छन्। अनि विगतमा कतिपय गोर्खे भन्ने नेताहरूले सरकारको अघि घुँडा टेकेर कञ्चनजङ्घा जस्तो अडिग भएर बस्ने अनि झुक्दै नझुक्ने गोर्खा जातिलाई झुकाएर त्यस्ता हाम्रो वीरताको इतिहासलाई कलङ्कित पार्ने काम गरेका छन्। यस्तै इतिहासलाई सच्याउन अनि सरकार अनि केही लालची पार्टीहरूको षड्यन्त्रलाई विफल गर्न आज अजय एडवर्ड्सज्यूको उदय भएका छन्। मलाई विश्वास छ, जसरी सूर्य लाखौं कोस दूर रहेर पनि अन्धकारलाई चिर्दै यस पृथ्वीमा प्रकाश छर्ने काम गर्छन्, अजय एडवर्ड्सज्यू सामसिङ बस्ती कमानदेखि धेरै टाढो दार्जिलिङ सहरमा रहेर पनि यो कमान कमान, यो बस्ती बस्ती, यो गाउँ गाउँ अनि यो सामसिङ अनि सामसिङवासीको सेवा सधैँ गरिरहनुहुनेछन्। विगतमा कतिपय नेताले भन्ने गर्थे जनता कन्सियस बन्नुपर्छ भनेर। हो, जनता सचेत बन्ने समय आएको छ। तपाईँ हामीलाई भावनामा डुबाएर गोर्खाल्यान्डको आन्दोलनमा धकेलेर ती निमुखा गोर्खे सन्तानलाई शहीद बनाएर हाम्रो गोर्खाको नेताहरूले राजनैतिक व्यापार गरेको प्रष्ट रूपमा देखेका छौँ। अनि कुरा गर्छन् जातीय भावनाको, गोर्खाल्यान्डको, जातिको, माटोको, गोर्खाको अस्मिताको, चिनारीको, कोक्रोको, नानीको। तर जब आफ्नो स्वार्थ पूर्तिको समय आउँछ यी सबलाई त छाडिदेऊ, सब थोक भुलेर, यो संसार नै भुलेर शहीद भएका ती आफ्ना साथी सङ्गी छोराछोरी पत्नी आमा बाबुलाई भुलेर शहीद भएका ती वीर शहीदको सपनासँग पनि राजनैतिक व्यापार गरेका देखेका छौँ। त्यति बेला कहाँ हराउँछ तिम्रो जातीय भावना? गोर्खाल्यान्ड, जाति र माटो अनि कोक्रोको नानीको भविष्य। अब हामी यस्तो नेताहरूदेखि बाँच्ने समय आएको छ अनि तपाईँ हामीलाई बचाउने नेताको खाँचो छ। अहिले पहाडलाई सठिक मार्गदर्शन गर्ने एकजना लिडरको खाँचो छ। अनि तपाईँ हाम्रो माझ जसले जनताको सेवा नै आफ्नो परम कर्तव्य सम्झन्छन्, गोर्खाको हित र अधिकार माग्न नै आफ्नो राजधर्म सम्झने व्यक्ति श्री अजय एडवर्ड्सजी हाम्रो अन्तिम विकल्प हो, अन्तिम भरोसा हो। यो आशालाई जीवित राख्नुपर्छ, यो आशालाई मर्नु दिनु हुँदैन। म एउटा कमाने युवा हो। कमानको दुःख कष्ट पीडासँग म चित परिचित छु। कमाने जनताले आफ्नो आधा जीवन ती कमानमा नै बिताउँछन्। घर चलाउन, आफ्नो छोराछोरीको उज्जवल भविष्यको निम्ति कडा मेहनत गर्छन्, दस नङ्ग्रा खियाउँछन्, पसिना बगाउँछन्। तर यो सरकारको कोल्टे नीति अनि केही शोषित पुँजीपतिहरूको कारणले गर्दा अझसम्म हाम्रो कमाने जनताहरूले सोचे जस्तो भने जस्तो राम्रो सहुलियतहरू पाएका छैनन्। अझै अहिले त झन् दौराको पैसा, डोको, कम्बल, गम्बुट, सिक्कल जस्तो सानसानो कुराहरूदेखि पनि तपाईँ हामीलाई वञ्चित गराइरहेका छन्। यो सानसानो कुरादेखि वञ्चित गराउनु भनेको यी पुँजीपति अनि सरकारले तपाईँ हाम्रो हक र अधिकार खोज्नु हो। यसैले प्रत्येक गोर्खे जनता यो सानसानो अधिकारको लागि पनि बोलेको हुनुपर्छ, कमाने जनताको लागि अगाडि आएको हुनुपर्छ। किनभने यस्तै पुँजीपतिहरूको कारणले गर्दा अझसम्म कमाने जनता उठ्न सकेका छैनौँ र तपाईँ हामीलाई उठाउन अनि शोषित हुनदेखि बचाउनको निमित्त अजय एडवर्ड्सज्यू मैदानमा उत्रिएका छन्। र अजय एडवर्ड्सज्यूले तपाईँ हामीलाई यो गोर्खे सन्तानलाई आफ्नो हक र अधिकार दिलाउनको निमित्त यस लडाईँमा उत्रिएका छन्। प्रत्येक गोर्खे जाति, प्रत्येक कमानवासी, प्रत्येक बस्ती बस्तीको व्यक्तिहरूले अजय एडवर्ड्सज्यूलाई आफ्नो शरीरमा प्राण रहिन्जेलसम्म दिएको हुनुपर्छ। अजय एडवर्ड्सलाई साथ दिन सामसिङ तयार छ, सामसिङ तयार छ।
हामी अहिले आन्दोलनमा छौँ। आन्दोलन कस्तो भन्दा परिवर्तनको आन्दोलन, त्यो झुटो विकासको दुन्दुबी बजाउने पार्टी अनि पार्टीको नीतिलाई सत्याजुत पारेर जनतालाई आफ्नो हक र अधिकार दिलाउने आन्दोलन। र आन्दोलन भनेको नै सङ्घर्ष हो। यस सङ्घर्षमा क्षति हुन्छ, दुःख हुन्छ, पीडा हुन्छ, कष्ट हुन्छ, तर जसले सङ्घर्ष गर्छ त्यसले एक दिन परिवर्तन ल्याउँछै ल्याउँछ। मलाई विश्वास छ अजय एडवर्ड्सको कारणले गर्दा नै एक दिन दार्जिलिङ पहाडको गोर्खेहरूको अनि आउने भावी पिँढीको भविष्यमा सुनौलो बिहानी हुनेछ। हेर्दै जानुहोस्, समय बित्नु कति पनि लाग्दैन। यो दार्जिलिङ पहाडको राजनैतिक महाभारतको पाण्डव हामी हौ। जसरी पाण्डव सङ्ख्यामा कम्ती भए तापनि महाभारतको युद्धमा जित पाण्डवको भएका थिए। अहिले मान्नुपर्छ तपाईँ हामीले, हाम्रो पार्टी इन्डियन गोर्खा जनशक्ति फ्रन्टको सङ्ख्या कम्ती भए तापनि एक दिन जित हाम्रो नै हुनेछ। हामीले मात्र अजय एडवर्ड्सज्यूको सिद्धान्तलाई साथ गरेर उहाँलाई साथ दिनुपर्नेछ, किनभने अजय एडवर्ड्सज्यू मात्र पक्का जनताको सेवा गर्ने नेता हुन् र उहाँले नै आफ्नो कर्तव्य पालन गर्दै तपाईँ हामीलाई न्याय दिनुहुनेछ अनि दार्जिलिङ पहाडमा परिवर्तन ल्याउनेछन्। म यहाँबाट विशेष युवाहरूलाई आह्वान गर्न चाहन्छु, सबैभन्दा ज्यादा यस परिवर्तनको युद्धमा युवाहरू समर्पित भएका हुनुपर्छ। अहिले दार्जिलिङ पहाडको राजनैतिक परम्परा परिवर्तन भएर श्री अजय एडवर्ड्सज्यूको कारणले गर्दा जनताको सेवा गर्ने काम भएको छ। अजय एडवर्ड्सज्यू जनताको सेवा गर्ने नेता मात्र होइन, अजय एडवर्ड्सज्यू गाउँ गाउँमा काम गर्ने नेता मात्र होइन, अजय एडवर्ड्सज्यू सरकारलाई पनि काम गराउने नेता हो।